General Secretary Reverend Divas Subba, Joint Secretary Reverend Doctor James Biswa, उहाँ तराई डुवर्सका प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँहरू सबैलाई र जतिजना आज आमन्त्रित तपाईँ आउनुभएको छ, तपाईँहरू सबैलाई मेरो राजनैतिक मञ्चको पहिलो भाषणबाट अभिनन्दन टक्राउँदै म केही शब्दहरू बुँदाहरू यहाँनिर राख्न चाहन्छु। राजनैतिक मञ्चबाट बोल्ने मेरो रहर होइन, मेरो बाध्यता हो, किनकि मलाई मन दुखेको छ, हृदय दुखेको छ, मेरो छाती पोलेको छ, असङ्ख्य वेदनाहरूमा म तडपिएको छु, मेरो गोर्खा जाति ढाँटिएको छ। ठुला ठुला सपनाहरू देखाएर, गोर्खाको सपनाहरू देखाएर, ठुला ठुला सपना देखाएर विपना बेचिदिएको छ। आज त्यस्तै ढटुवारे नेताहरू फेरि पनि दार्जिलिङमा आएर गोर्खाको शिर, गोर्खाको टोपी, ढाका टोपी हिजो लगाएको हामीले देख्यौँ। मलाई त्यो पटक्कै मन परेन। उनीहरूको शिरमा लगाएको टोपीले उनीहरूलाई सुहाएन, किनभने यो टोपी त गोर्खा जातिको अस्मिता हो, यो टोपी त स्वाभिमानी गोर्खाहरूले लाउने टोपी हो, ढटुवारेहरूले लाउने टोपी होइन। यो टोपी सिलगढीमा आएर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले त्यही टोपी लगाएर पहिला पनि ढाँटेर गएको, यो पालि पनि ढाँटियो। अब कतिसम्म ढाँट्ने? गोर्खाहरू यदि नाकमा रगत छ भने यो पालि देखाइदिनुपर्छ। गोर्खाहरू नाकमा रगत भएको जाति हो, स्वाभिमान नबेच्ने जाति हो, स्वाभिमान पटक्कै नबेच्ने जाति हो। आज हाम्रो अध्यक्ष बिमल गुरुङ पहाड फर्किएर जातिको लागि फर्केर आएको छ। बाघ जस्तो लिडरलाई त ढाँट्यो भने स्याल जस्तो लिडरलाई ढाँट्नु सक्दैन भने के ठेकान? आज सम्पूर्ण पहाडको जेएनएलएफ पार्टीहरूले यो कुराहरू बुझ्नुपर्छ, यो कुराहरू बुझ्नुपर्छ। आज मलाई मन दुखेको छ, भारतमा प्रधानमन्त्रीहरू हुँदै गर्दा, भारतमा राष्ट्रपतिहरू हुँदै गर्दा उनीहरूले त देशको विकास गर्नुपर्ने, देशलाई उच्च स्थानमा लानुपर्ने। चाइनालाई हेर्नुहोस्, दुबईलाई हेर्नुहोस्, विभिन्न राष्ट्रहरूलाई हेर्नुहोस्, उनीहरूले अन्य राष्ट्रहरूसित कम्पिटिसन गरेर सबै आफ्नो देशहरूलाई सबैभन्दा विकासको उच्च शिखरमा पुर्याएको छ। तर 10 वर्षको अवधिभित्रमा, शासनकालभित्र हामीले देख्यौँ, नरेन्द्र मोदीको सरकार आएपछि सबैभन्दा पहिला जात र धर्ममा बाटिन सुरु गर्यो। आज दार्जिलिङको इतिहास, गोर्खाको इतिहास नजानिकन नेताहरूले आएर यहाँनिरको नेपालको 11 जात गोष्ठी भनेर भनेको छ। मन दुखेको छ गोर्खाहरूलाई, नेपालको 11 जात गोष्ठी भनेको छ। याद गर्नुहोस्, 1856 सालमा चियाको टुट्टा रोप्ने गोर्खाहरूलाई विदेशीको लान्छना लगाइदिएको छ। 1856 सालमा यो उजाड भूमिलाई पहाडकी रानी दार्जिलिङ बनाउने गोर्खाहरू हो। गोर्खाको पसिना र रगतले सिंचेको भूमि हो दार्जिलिङ। गोर्खाको रगत र पसिनाले बनाएको पहाडकी रानी दार्जिलिङ। दिल्लीले क्यान्डल बालेर भात खाँदै गर्दा दार्जिलिङमा बिजुली बलेको हो। सीतापुर पावर हाउस 124 वर्ष अगाडि, it was first in India. यो भारतको सबैभन्दा पहिलो बिजुली घर सीतापुरको पावर हाउस भन्ने जग्गामा छ। अहिले खण्डर भएको छ। ठुला ठुला राजनैतिक लिडरहरूले त्यसलाई नजर पुऱ्याएको छैन अहिलेसम्म पनि। दिल्लीले क्यान्डल बालेर भात खाँदै गर्दा पनि दार्जिलिङले बिजुली बालेको हो। यहाँको जाति जाति होइन, सभ्य जातिहरू हो। यहाँको जाति सभ्य जातिहरू हो। यदि पक्कै पनि गोर्खाको खुन र नाकमा रगत छ भने योपालि सम्पूर्ण गोर्खा जातिले बीजेपीलाई हराएर देखाइदिनुपर्छ। 3.5 सालसम्म, 3.5 वर्षसम्म सम्पूर्ण गोर्खा जातिले एउटा विस्थापित जीवन जिउँदै गर्दाखेरि, अचम्मै लाग्दो कुरा, विस्थापित जीवन जिउँदै गर्दाखेरि बिमल गुरुङ जसले राजु विष्टलाई दार्जिलिङले चिनेको थिएन, 2019 राजु विष्टलाई मिस्टर एमपी राजु विष्ट बनायो। आज उनले त मुद्दाको कुरा गर्नु भने यहाँ जुत्ताको कुरा गर्यो। मुद्दाको कुरा गरेर तिमीलाई मुद्दाको कुरा गर्नुको लागि संसदमा पठाएको, लाज लाग्नुपर्ने जुत्ताको कुरा गर्नु। मलाई बिमल दाजुप्रति यसैले माया लागेको छ। उनी अर्काको जुत्ता लाइकर भएछ गोर्खाको लागि, योपालि भोटमा देखाइदिनुपर्छ। अर्काको जुत्ता मागेर लाउने सम्म पनि भयो गोर्खा जातिको।
हो। मेरो जातिहरू, मेरो मान्छेहरू भोकले मर्नु हुँदैन भनेर एक छाक छाक दिनको लागि हामी विभिन्न ठाउँमा पुग्यौँ। आज मान्छेले घरमा फुर्सद पाएर गालामा हात लाएर बस्नेहरूले नि अहिले त्यो बेला चाहिँ कमेन्ट गर्नु सुरु गरे। अहिले त्यहाँ लाइभ टेलिकास्ट चल्दै होला कि गालामा हात लाएर टिमहरूले कमेन्ट गर्नु सुरु गरेको छ। आज म यहाँबाट यसरी बताउन चाहन्छु, भारतमा 145वटा संसदका 145वटा एमपी सिट्सहरू हो। 145वटा सिटमा 545वटा सिट हो। 545वटा सिटमा 530वटा सिट चाहिँ राज्यबाट इलेक्टेड भएर जान्छ भने 13वटा सिटहरू चाहिँ युनियन टेरिटोरीबाट आउँछ। अनि 2वटा सिट चाहिँ क्रिस्चियनहरूको लागि आरक्षित सिट थियो। जब बीजेपी आयो नि हटाइदियो, बीजेपी आएर यो 2वटा सिटहरू हटाइदियो। आज जेएनएलएफमा कुद्ने क्रिस्चियनहरूले यो कुरा खोज्नु है, खोज्नु यो कुरा, सोधिदिनु यो कुरा। आज किन जातको धर्मको भेदभाव छ हाम्रो देशमा? तिरङ्गा झन्डा मुनि राष्ट्रगान गाएर 500वटा ट्राइब्सहरू छ। 500 tribes are in India. 500वटा ट्राइब्सहरू छ, 21वटा मेजर भाषा बोल्ने मान्छेहरू छ। यो 500वटा जातिलाई, ट्राइब्सलाई विभिन्न जातहरूमा बाँटेर अहिले झगडा फैलाइराखेको छ। जसको 2014मा सरकार आयो नि, डिमोनिटाइजेसन गर्यो। किनभनेदेखि अन्य सरकारहरूलाई उठ्न नदिनुको, अन्य पोलिटिकल पार्टीलाई उठ्न नदिनको लागि। आज धेरैजनाको मुखबाट पहिला सुन्यो, हामीलाई त उज्याला ग्यास दिएको छ, मैले त उसलाई भोट दिनुपर्छ भनेर। उज्याला ग्यास थाप्नेहरूले राम्ररी सुनिराख्नु, तपाईँको फ्रीमा दिएको उज्याला ग्यासको दाम चाहिँ नि ग्यास महँगाइ गरेर अस्ति सुनाइसक्यो, अस्ति सुनाएको छ। पेट्रोलको दाम बढेको छ, ग्यासको दाम बढेको छ, दालको दाम बढेको छ, तेलको दाम बढेको छ, विभिन्न कुराहरूको दाम बढेको छ। आज मलाई माया लागेको छ गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङप्रति, जसले जातिलाई 3.5 सालसम्म माया गरेर हरेक लिडरको घर दैलोमा जाँदै यहाँको जातिको उत्थानको लागि बिन्ती टक्राए। अन्तमा कुरा नबुझिदिँदा तपाईँलाई थाहा छ, यही मञ्चबाट धेरैचोटि यसरी सपना देखाएको छ, बिफोर इलेक्सन, चुनावभन्दा अगाडि नै केही न केही हुन्छ भनेर भन्यो। खै भएको तिम्रो झुटो कसमले पिरोलेको छ मेरो दार्जिलिङलाई भनेर मैले अस्ति पनि भनेको थिएँ। कतिजनाको झुटो कसम खाएको छ, कुरी कुरी हुनुपर्ने। अहिले अब दार्जिलिङमा गृहमन्त्रीहरू आउँदैछ। हिजो अस्ति खरसाङमा मात्र युपीका मुख्यमन्त्री आदित्यनाथ योगी आउनुभयो। आज गोर्खाहरू उनीसँगै बसे, जेएनएलएफका इसाईहरू पनि उनीहरूसँगै बसे। आज म उनीहरूलाई भन्न चाहन्छु, भारत रत्न पुरस्कृत मदर टेरेजालाई धर्मान्तरको एउटा आरोप लगाउने योगी आउँदै गर्दा एकैजना क्रिस्चियन जेएनएलएफहरूले प्रश्न गर्नु सकेन, किन भनिदियो भनेर। आज भारत देश दार्जिलिङ यहाँनिर क्रिसमसमा हाम्रो हिन्दू दाजुभाइहरू घरमा बोलाइन्छ, मुस्लिम दाजुभाइहरू बुद्धिस्टहरू आउँछन्, क्रिसमसका भोज खाएर जान्छन्, दिवालीमा उनीहरूले बोलाउँछ, ईदमा उहाँहरूले बोलाउँछ। अनि बुद्धिस्ट समुदायहरूले आफ्नो आफ्नो चाडबाडहरूमा सबैलाई एकअर्कामा भोज बाँडेर पनि उनीहरूले मानवता राखेको छ। दार्जिलिङ एउटा यस्तो बगैँचा हो जहाँ एउटा मात्र फुल छैन, विभिन्न जातिका फुलहरू छ। यसैले म तपाईँलाई यति भन्न चाहन्छु, आज टिएमसी सरकार जसले दार्जिलिङको क्षेत्रीय पार्टीलाई रेस्पेक्ट गरिकन हाम्रो पार्टी टिएमसीबाट उठाउँदैनौ, तपाईँहरूको क्षेत्रीय दल बाँच्नुपर्छ, हामी सघाउँछौँ भनेर रेस्पेक्ट गरेको छ। यो रेस्पेक्ट चाहिँ नि बीजेपीले गर्नु सकेन यहाँको लोकलहरूको लागि। मलाई थाहा छैन के चाहिँ बाध्यता थियो त्यो भित्र। आज म दुबईमा एउटा जवान केटालाई यसरी इन्टरभ्यूमा सोध्दै थियो, आज दुबई किन डेभलप भएर गयो, यसको पछाडि यो दुबई विकास हुनुको पछाडि के छ भनेर भन्दै गर्दाखेरि नि उसले एउटा यसो भनेको थियो, all the credit goes to our leader who developed our country भनेको छ। उहाँले यसो भन्नुभएको छ, यो सबैको श्रेय हाम्रो नेतालाई जान्छ जसले हाम्रो राष्ट्रहरूलाई यसरी उन्नतिको बाटोमा लगिदियो भनेर भनेको छ। आज हाम्रो नेताहरू चाहिँ जातमा टुक्राउने नेताहरू भएकोले गर्दा बाइबलमा यसरी लेखिएको छ, यदि देशमा बुद्धि भएको अगुवा छैन किनकि दार्जिलिङमा एकअर्कामा माया र ममता बाँचेको छ। मेरो बेसी भन्नु छैन। अब एक दुईवटा अन्तिम एउटा दुईटा कुराहरू गरेर म तपाईँहरूबाट यहाँनिर बिदा हुन चाहन्छु। मैले अघि भनेँ दार्जिलिङको सुन्दरताको बारेमा। र अब योपालि 2021 को 17 तारिकको चुनावमा हाम्रो चिनो दार्जिलिङमा टिभीको चिनो छ हाम्रो पिटिओला साहबको। अनि टिभी कस्तो खालको चिनो हो टिभी भनेर भन्दै थियो। टिभीको अर्थ बुझेको छैन, घरमै बसेर विश्वको कुराहरू हेर्छ है टिभीमा चाहिँ। सिटी चाहिँ ग्रहणमा मात्रै पुग्छ नि। त्यसले गर्दाखेरि एउटा कुरा याद गर्नुहोस्, कालिम्पोङ र दार्जिलिङमा युनाइटेड क्रिस्चियन माइटी अर्गनाइजेसनले गोजा मोमो वानलाई सघाएको छ अनि दार्जिलिङमा पनि गोजा मोमो वानलाई सघाएको छ। अब म यसरी बताउन चाहन्छु, कालिम्पोङ र खरसाङको कन्स्टिट्युएन्सीमा टेबलको चिन्ह छ। त्यो टेबलमा गोर्खाहरूको भाग्य लेख्दै गर्दाखेरि टिभीमा न्युज हेर्नु, त्यति बेला विजयको सिटी के हो चाहिन्छ, सिटी त्यति बेला बजाइदिनु, त्यति बेला सिटी बजाइदिनु। सिम्पल बहुत राम्रो छ। यसकारण म बेसी भन्दिनँ, मेरो पनि अन्य जग्गा मिटिङ छ अनि म यहाँबाट जानुपर्छ। र अघि मैले बताइसकेको छु र धेरैवटा मैले अघि भन्नुपर्ने कुरा अध्यक्ष महोदयले भनिदिनु भयो। अझै एडवर्ड जस्तो योग्यको नेता उठाइदिएको भए सायद युसिएमले सोच्ने थियो एकचोटि, किनभने हामी ऊ इसाई थियौँ। अन्तमा उनले इसाई भएको कारणले गर्दा सिट पाएन, टिकट पाएन। आज सम्पूर्ण जिएनएलएफका साथीहरू, गोर्खाको साथीहरू, नाकमा रगत भएकाहरूले चाहिँ 17 तारिक टिभीमा, 17 तारिक केमा अरे टिभीमा, 17 तारिक टिभीमा जेएनएलएफका धेरै दाजुभाइहरू, मसित चाहिँ क्रिस्चियन कम्युनिटी मात्र होइन, हिन्दू समाजका दाजुभाइहरू जोडिएको छ, जसलाई मैले सोचो पुऱ्याएको थिएँ। मसित चाहिँ मुस्लिम समुदायहरू जोडिएको छ, आदिवासी, बिहारी, बङ्गाली, मरवारीहरू जोडिएको छ। जति बेला कालिम्पोङबाट माइनोरिटिज मरवारीहरूको लागि लाखेश भनेर विभिन्न कुराहरूको यहाँनिर लान्छना लाग्दै गर्दा दार्जिलिङ, कालिम्पोङ र खरसाङमा भएको, पहाडमा भएको अल्पसङ्ख्यक, भाषिक अल्पसङ्ख्यक मरवारीहरूको लागि चाहिँ मैले बोलिदिएको थिएँ। त्यति बेला मरवारीहरूको लागि मैले बोलिदिएको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब जाँदै गर्दा अन्तिम यही भन्छु, 3.5 सालसम्म विस्थापित जीवन जिएर अर्कालाई जुत्ता मागुन्जेल हुने हाम्रो दाजुको ऋण चुकाउनु पर्छ पर्दैन? योपालि ऋण चुकाउने समय आएको छ। एक दिन 17 तारिक ऋण चुकाइदिनु हुन निवेदन गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय मसीह, नमस्ते, अस्सलाम वालेकुम, जय गोर्खा।
धन्यवाद फादर सोलोमन सुब्बालाई, उहाँले आफ्नो सान्दर्भिक भाषणको निम्ति। र अब यहाँ हामी एउटा कार्यक्रम, समर्थन कार्यक्रम खरसाङ लङभ्यू चियाबारीबाट जिटिए टूलाई त्यागेर गोर्खा जनमुक्ति मोर्चा विपुल खेमामा समर्थनको कार्यक्रम हुनेछ।